केन्द्रीय कार्य समितिमा एकपटक निर्वाचित भएर गएपछि हामी बाँकीले चाहिँ तल वार्डबाट निर्वाचित भएर आउनुपर्ने, बुथबाट निर्वाचित भएर आउनुपर्ने, अनि केन्द्रीय कार्य समितिमा निर्वाचित भएर गएकाहरूले चाहिँ सिधै महाधिवेशनको झोला बोक्नका लागि उभिन पाइने भन्ने पद्धतिलाई अन्त गर्ने सङ्कल्पका लागि महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली काङ्ग्रेसको अबको हिँड्ने मूल बाटो बन्नेछ। आदरणीय साथीहरू, दशौं बुँदामा म पुगेँ, 10 बुँदे अभियान अन्तिमतर्फ आइपुगे। जलवायु चेतनादेखि लिएर उद्यमसम्म नेपाली काङ्ग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल काङ्ग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। 1, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। 2, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। 3, सामाजिक विसङ्गति विरुद्ध सजगता, पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, Democratic Lawyer Association, Press Union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान। बिमाको ब्रान्डिङ गर्ने विषय तपाईँहरू जान्नुहुन्छ। नागरिक पङ्क्तिमा गएर उभिँदै गर्दाखेरि आज कसैले सोध्यो भने यो देशमा नागरिकको स्वास्थ्यको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रस्तावको रूपमा बिमाको थियो। पार्टीकै हाम्रो महामन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो देशले बिमा सम्बन्धी प्रस्ताव परियोजना कानुन प्राप्त गर्यो। त्यसलाई गाउँ गाउँसम्म ब्रान्डिङ गर्न सकिएको छैन। हामीले कसैले गाउँमा के गर्यो भन्दै गर्दा फलानु दलले दिएको भत्ता भनेर भनिरहेको हुन्छ। आज कोही मान्छे किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उभिँदै गर्दा प्रतीक्षा गर्दा निःशुल्क ट्रान्सप्लान्ट हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।